एनएफओ अर्थात् न्यू फन्ड अफर, आइपिओ र एफपिओ जस्तै अहिले निष्कासन भइरहेको छ एनएफओ। नेपाली लगानीकर्ताहरूले पनि फरक फरक इन्भेस्टमेन्ट इन्स्ट्रुमेन्टहरूमा लगानी गर्दै आइरहेको देख्न सकिन्छ, जसले गर्दा नेपाली लगानीकर्ताहरूमा पनि फाइनेन्सियल लिटरेसी बढ्दै गएको अनुभव गर्न सकिन्छ। पछिल्लो केही समय यता हेर्ने हो भने नेपालमा एसआइपी को क्रेज बढ्दो रहेको छ। आजको यस भिडियोमा हामी हाल निष्कासन भइरहेको एनएफओ को बारेमा चर्चा गर्नेछौँ र कुनै पनि ढिलो नगरिकन भिडियोलाई हामी सुरु गरौँ। अहिले निष्कासन भइरहेको एनएफओ को नाम रहेको छ सिटिजन्स सदाबहार योजना। फन्ड म्यानेजरमा सिटिजन ब्याङ्क इन्टरनेसनल रहेको छ भने इस्यु म्यानेजरमा चाहिँ सिटिजन क्यापिटल रहेको छ। यो एक प्रकारको ओपन एन्डेड म्युचुअल फन्ड हो, अर्थात् खुल्लामुखी योजना हो। यसमा हामीले असारको 13 गतेदेखि असारको 17 गतेसम्म आवेदन दिन सकिनेछ। यदि सबै युनिट वा किताब बिक्री नभएमा असारको 27 गतेसम्म आवेदन दिन सकिनेछ र एक युनिटको प्राइस 10 रुपियाँ पर्नेछ र कम्तीमा पनि हामीले अप्लाई गर्दा 100 किता अप्लाई गर्नुपर्ने हुन्छ भने म्याक्सिमम अप्लाई गर्दा 50 लाख कितासम्म हामीले अप्लाई गर्न सकिनेछ। अब जान्ने प्रयास गरौँ ओपन एन्डेड म्युचुअल फन्ड भनेको के हो। त्योभन्दा अगाडि म तपाईलाई सजिलोको लागि एउटा सामान्य इक्जाम्पल बुझाउनेछु। यदि हामी कुनै पनि ब्याङ्कमा गएर सेभिङ एकाउन्ट खोल्यौँ भने हामीले त्यसमा सजिलैसँग हामीले चाहेको बेलामा पैसा डिपोजिट गर्न सक्छौँ र हामीले चाहेको बेलामा पैसा निकाल्न पनि सक्छौँ, तर सेभिङ एकाउन्ट निरन्तर चलिरहन्छ। त्यसैगरी ओपन एन्डेड म्युचुअल फन्ड भनेको पनि निरन्तर चलिरहन्छ, तर यसलाई हामीले चाहेको बेलामा बेच्न पनि सक्छौँ र हामीले चाहेको बेलामा म्युचुअल फन्डलाई अझै किनेर थप पनि गर्न सक्छौँ। यो एउटा ओपन एन्डेड म्युचुअल फन्ड भएकोले नेपाल स्टक एक्सचेन्ज अर्थात् नेप्सेमा चाहिँ लिस्टिङ हुँदैन। त्यसैले यसको बाइङ र सेलिङ गर्न पर्यो भने चाहिँ हामीले फन्ड म्यानेजरको माध्यमबाट गर्नुपर्ने हुन्छ। यसको बाई र सेल गर्दाखेरि मार्केट प्राइस भनेको यसको एनएभी अर्थात् नेट एसेट भ्यालु नै हुनेछ। यो ओपन एन्डेड म्युचुअल फन्डमा लगानी गर्नुको फाइदाहरू के के हुन्छन् त? हामीले यसमा एसआइपी को माध्यमबाट पनि लगानी गर्न सक्छौँ। यसरी लगानी गर्दा कम्तीमा पनि 1000 रुपियाँ र त्योभन्दा बढी लगानी गर्ने हो भने 500 को मल्टिपल्सले लगानी गर्न सक्छौँ। एसडब्लुपी को थ्रुबाट पनि हामीले लगानी गर्न सक्छौँ, जसमा हामीले मिनिमम सुरुमा चाहिँ 20,000 रुपियाँको लगानी गर्न सक्छौँ। तपाईँले सिस्टमेटिक तरिकाले पैसा विथड्र गर्ने हो भने मिनिमम 1000 रुपियाँ झिक्नुपर्ने हुन्छ र त्योभन्दा बढी झिक्ने हो भने 100 रुपिसको मल्टिपलमा झिक्न सकिन्छ। अब डिबिपी अर्थात् डिभिडेन्ड पे आउट प्लानको थ्रुबाट पनि हामीले लगानी गर्न सक्छौँ। यसमा हामीले म्युचुअल फन्डले दिएको डिभिडेन्ड क्यासको फर्ममा पाउनेछौँ आफ्नो ब्याङ्क एकाउन्टमा। त्यसै गरी डिआरपी अर्थात् डिभिडेन्ड रिइन्भेस्टमेन्ट प्लानको माध्यमबाट पनि हामीले लगानी गर्न सक्नेछौँ। यस प्लानमा हामीले पाएको डिभिडेन्ड रिइन्भेस्ट हुन्छ फेरि, जसले गर्दाखेरि तपाईँको खातामा पैसा होइन किता चाहिँ थपिँदै जाने हुन्छ। अब फन्ड म्यानेजमेन्टको बारेमा कुरा गरौँ। फन्ड म्यानेजर अर्थात् कोष प्रवर्धकको रूपमा सिटिजन ब्याङ्क इन्टरनेसनल रहेको छ। यो ब्याङ्कले चाहिँ ब्याङ्क अफ the year 2024 को अवार्ड पनि पाएको छ। त्यस्तै इस्यु म्यानेजरमा सिटिजन क्यापिटल लिमिटेड रहेको छ र योभन्दा अगाडि पनि सिटिजन क्यापिटल लिमिटेडले दुईवटा म्युचुअल फन्ड निष्कासन गरेको छ। सिटिजन म्युचुअल फन्ड सेकेन्ड, यसको लेटेस्ट न्याब हेर्ने हो भने 10 रुपियाँ 42 पैसा रहेको छ र त्यस्तै सिटिजन सुपर 30 र यसको लेटेस्ट न्याब 11 रुपियाँ 12 पैसा रहेको छ। यसरी हेर्दा दुईवटै क्लोज एन्डेड म्युचुअल फन्डहरूको न्याब चाहिँ 10 रुपियाँभन्दा माथि रहेको छ र यसलाई चाहिँ हामीले राम्रो मान्न सकिन्छ। र लास्टमा म के भन्न चाहन्छु भने इन्भेस्टमेन्ट सँगसँगै जहिले पनि रिस्क जोडेर आएको हुन्छ। तपाईँले लगानी गर्दाखेरि चाहिँ अझ धेरै डिटेलमा बुझेर पनि लगानी गर्नुभयो भने तपाईँलाई भविष्यमा धेरै सहज हुनेछ। आजको भिडियोलाई यति नै र हामी अर्को फेरि नयाँ भिडियो ल्याउने नै छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा सबैजनालाई thank you so much.